र हामीले अर्थ मन्त्रालयसँग स्वीकृति लिएर एउटा कुनै न कुनै प्रकारको बजेटको व्यवस्थापन गरेर अनि सेवा खरिद गर्न जानुपर्ने। हामीसँग ढुकुटी चाहिँ रित्तै, सेवा खरिद गर्न पैसै छैन, तर हामी असीमित दायित्व सिर्जना गरेर सेवा खरिद गरिराखेको र सरकारलाई पैसा देऊ भनिराखेको। र अर्थ मन्त्रालयले पनि, उसको पनि त मन्त्रालय हो, त्यहाँभित्र पनि एउटा बजेटेड अमाउन्टभित्रबाट निकाल्न सकेर दिन सक्ने भए दिने हो, नत्र त त्यहाँ पनि त आर्थिक ऐनहरूले त दिँदैन त जथाभावी खर्च गर्न। त्यसले गर्दाखेरि अर्थ मन्त्रालयले समेत पैसा दिन नसकेको अवस्था। अब यसलाई के गर्ने त भन्दाखेरि पैसा नभइकन त सेवा खरिद हुनै सक्दैन, पैसा त चाहियो भने पैसा कहाँबाट जुटाउने होला भनेर अब हामीले विभिन्न कुराहरू हेऱ्यौँ। एउटा त अर्थ मन्त्रालयलाई नै, मलाई अलिकति पानी मगाइदिनुहोस् न, अर्थ मन्त्रालयलाई नै हामीले अनुरोध के गर्यौँ भने अलिकति तपाईँहरूको स्रोत सबै विश्लेषण गरेर जहाँबाट निकाल्न सकिन्छ खर्च नहुने पैसाहरू यो बजेटमा विनियोजन भएका पनि निकालेर हामीलाई पैसा थपिदिनु पर्यो, एउटा त्यो। दोस्रो, मैले अघि पनि उल्लेख गरेँ, यो बिमामा दिनुपर्छ भनेर केन्द्र, प्रदेश र स्थानीय तिनै सरकारको दायित्व किटान गरिएको छ ऐनमा। तर अहिलेसम्म खालि सङ्घीय सरकारले मात्रै बिमा कोषमा पैसा राखेको अवस्था। त्यसकारण हामीले चाहिँ स्थानीय र प्रदेशको सरकारहरूसँग पनि मागेका छौँ, यो वर्ष सक्नुहुन्छ भने केही न केही दिनुहोस्, नभए अर्को वर्षलाई चाहिँ तपाईँहरूको बजेटमै राख्नुहोस् है भनेर त्यो पनि कुरा गरेका छौँ। अर्को स्वास्थ्य कर कोष छ, यहाँलाई थाहा नै छ, धुम्रो सुर्तीजन्य पदार्थमा सरकारले कर लगाउँछ, त्यो कर स्वास्थ्यको नाममा कलेक्ट हुन्छ र स्वास्थ्य कर कोष भनेर मन्त्रालयमा ऐनले किटानी गरेको छ 25% दिनुपर्छ भनेर, तर अहिलेसम्म हामीले 5% पनि नपाइराखेको अवस्था। त्यसैले त्यो 25% नै ऐनले तोके बमोजिम त्यो हामीलाई दिनु पर्यो अनि बिमालाई हामीले राख्छौँ त्यो पैसा भनेर त्यो पनि हामीले मागेका छौँ। अर्को हामीले अब गोइङ फरवर्ड यो गुलियो पदार्थ, पेय पदार्थ जुन छन्, त्यो गुलियो पेय पदार्थहरूले स्वास्थ्यमा डाइरेक्ट जोखिम निम्त्याएका हुन्छन् र ट्रान्सफ्याट भएका जस्तो चिज बल खालका चिजहरू त्यसले पनि स्वास्थ्यमा जोखिम निकालिरहेका हुन्छन्। त्यसकारण गुलिया पेय पदार्थहरू र ट्रान्सफ्याट भएका खाद्य पदार्थहरू त्यसमा पनि कर लगाइदिएर त्यो कर बिमामा हालिदिनु भयो भने राम्रो हुन्छ भनेर हामीले यी सबै माध्यमबाट स्रोतको जोहो गर्ने अवस्था हामीले अब त्यसतर्फ हाम्रो पुरा प्रयास छ। त्यो नहुन्जेल के गर्ने त भन्दाखेरि त हामीले खर्च कट्टी गर्नु पर्यो। खर्च काट्नलाई अहिले के भइराखेको रहेछ भनेदेखि हाम्रो संविधान प्रदत्त जुन नागरिकको निःशुल्क आधारभूत स्वास्थ्य पाउने अधिकार छ त्यो स्थानीय सरकारबाट जानुपर्ने, त्यसको लागि यथेष्ट स्रोत विनियोजन भइराखेको गइराखेको हो, तर त्यहीँबाट बिमा पनि फेरि दिइराखेको भन्दा हामीले दोहोरो स्रोत स्थानीय तहमा दिइराखेका, एउटा हातबाट निःशुल्कको लागि, अर्को हातबाट बिमाको लागि। अनि बिमाको मैले अघि भने जस्तै सबै औषधिहरू महँगो दर र यता गएर किनेको औषधि चाहिँ डेट एक्सपायर भएर फालिराखेको अवस्था, यता चाहिँ महँगो महँगोमा भनौँ न जनताले आफ्नो त्यो प्रिमियमको जुन 1 लाखको सिलिङ छ त्यहाँभित्रबाट आधारभूत सेवाकै लागि पनि पैसा तिर्नु परेको अवस्था। त्यो त सरकारको लागि पनि राम्रो भएन किन दोहोरो खर्च भइरहेछ, जनताको लागि पनि राम्रो भएन किनभने निःशुल्क पाउनुपर्ने आधारभूत सेवा पनि बिमाको प्रिमियम तिरेको पैसा खर्च गरेर लिनु पर्यो। यो त कसैको लागि राम्रो भएन। र मैले अघि नै भने बिमाको सुरु सुरुको अवस्थामा बिमा कार्यक्रम पपुलर नहुँदाखेरि सायद रेटहरू हाई राखिएको थियो, तर त्यसलाई त बारम्बार हामीले वर्षै पछि रिभ्यू गरेर त्यसलाई रेटहरू कम गर्न सकिन्थ्यो नि, अहिलेसम्म नगरेको र सबै औषधिदेखि लिएर उपचार सबैको रेट महँगो छ, सर्जिकल विधाका रेटहरू महँगा छन्, औषधिका रेटहरू महँगा छन्, त्यसकारण त्यसलाई हेरेर खर्च कट्टी गर्नु पर्यो। र बिमामा चाहिँ यो प्रथम सेवा बिन्दु जुन हाम्रो अस्पतालहरू छन्, प्राथमिक अस्पताल, त्यहाँ जचाएर त्यो लेभलसम्म हाम्रो स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, प्राथमिक अस्पतालमा नहुने खालका सेवाको लागि मात्रै माथि बिमामा रिफर गर्ने एउटा सुधारको कार्यक्रम थियो। दोस्रो सुधारको कार्यक्रम नेपाल सरकारको सरकारी स्वास्थ्य संस्थाहरूमा मात्रै रेफर गर्ने, किनभने हामीले विश्लेषण गरेर हेर्दाखेरि नेपाल सरकारतर्फका अस्पतालहरूमा सेवा प्रवाह गरेको सङ्ख्या र पैसा दिएको भोल्युम हेर्दाखेरि, युनिट कस्ट निकाल्दाखेरि सरकारी अस्पतालमा 1600ले पुग्दो रहेछ उपचार, सामुदायिक अस्पतालमा 1700ले पुग्दो रहेछ भने प्राइभेट अस्पतालमा 3900, सबै उचान चुन छ है केही रकम। सो त्यति चाहिँ राख्दो रहेछ। भनेपछि त कस्ट त धेरै महँगो भयो नि। अनि त्यति महँगो कस्ट दिन आवश्यक छैन, किनभने सरकारी संस्थाहरू अचेल सबै सरकारी मेडिकल कलेजहरू पनि छन्, ठुला अस्पतालहरू पनि छन्, सेवाहरू टन्नै उपलब्ध छन् र निजी क्षेत्रलाई एउटा बिरामीलाई सहुलियतको हिसाबले हो र केही केही उपचार जुन सबै प्रदेशमा नेपाल सरकारका केन्द्रीय अस्पतालहरू सबै प्रदेशमा बलिया पनि छैनन्, जस्तो 530वटा अस्पताल कि 510वटा अस्पताल, 510वटा अस्पताल मार्फत हामीले सेवा दिइरहेका छौँ र दिनौँ दिनौँ मलाई पनि सेवामा आबद्ध गरिदिनुहोस् भनेर अस्पतालहरू माग्न आइराखेको अवस्था रहेछ। आजको मितिबाट अर्को व्यवस्था नहुन्जेल, पैसाको हामीले जोहो नगरुन्जेल बिमा कोषमा नयाँ अस्पतालहरूलाई बिमामा सेवा प्रवाह गर्नलाई दर्ता गरिने छैन र पुराना अस्पतालहरूको तत्कालको लागि उनीहरूलाई पैसा दिन सक्ने अवस्था पनि छैन भन्दैछ। भर्खरै पनि म अर्थ मन्त्रालयमा गएर आएको छु। त्यसकारण तपाईँहरूले उपचार दिँदाखेरि अहिले धेरै जसो अनावश्यक रूपमा इन्भेस्टिगेसनहरू भइराखेका छन् र म आज यही मार्फत तपाईँहरूको मिडिया मार्फत सर्वसाधारण जनतालाई पनि के अपिल गर्न चाहन्छु भने हाम्रो नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई अनावश्यक रूपमा मलाई सिटी गरिदेऊ, एमआरआई गरिदेऊ, फलानु जाँच गरिदेऊ, अर्को जाँच गरिदेऊ, मलाई रिफर गरिदेऊ भनेर तपाईँहरूले प्रेसर पनि नदिनुहोस्, किनभने कतिपय कुरा आवश्यकै नभएको कुरा पनि थुप्रै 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 गरेको भेटिया छ। त्यसैले गर्दाखेरि अहिले शिक्षण अस्पतालको सेवा बन्द भएको दुईटा कारण छ। एउटा त पैसा पाएनन्, गाह्रो भइरहेछ, त्यो गाह्रो त अरू सबैलाई भएको छ, तर शिक्षण अस्पतालको सेवा यसकारण पनि बन्द भयो कि त्यहाँ भएको केही केही इन्भेस्टिगेसनहरू जुन हामीले बिमाले अलाउ नै नगरेको, नगर है भनेको रोगलाई पनि नचाहिने इन्भेस्टिगेसन पनि त्यहाँ गरिएको देखियो भनेर बिमाले चाहिँ पैसा नदिएको अवस्था रहेछ। त्यसले गर्दाखेरि हामीले कति सेवा दियौँ, हाम्रो पैसै रोकिदियो भन्नुहुन्छ, त्यो उहाँले भनेको कुरा ठिक हो, तर ती सेवाहरू आवश्यक थिए त भनेर हेर्दाखेरि धेरै सेवाहरू सायद थिएनन् कि भन्ने पनि आएको छ। किनभने डाक्टरहरूले पनि बिरामीको प्रेसरमा नलेख्थ्यो भने उल्टो डाक्टरहरूलाई धम्क्याउने हुँदो रहेछ, त्यसले गर्दा त्यो प्रेसरमा पनि डाक्टरहरूले लेखेको रहेछ। त्यसकारण हामी नागरिक पनि जिम्मेवार बनौँ। हामीले त्यो 3500 दिएको छ भने त्यहाँबाट 1 लाख पाउँछ भने त्यो 1 लाख सकुन्जेल इन्भेस्टिगेसन माग्ने होइन। र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो 1 लाख पनि त्यो बिरामीको असुल गर्ने होइन, त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध। यो चाहिँ नभनी नहुने विषय थियो, मैले यहाँ सबैको अगाडि राखेँ। अर्को कतिपय अवस्थामा सेवाग्राहीलाई, त्यसैले हामीले बिमालाई के भनेछौँ भने अबदेखि तपाईँहरूले सेवाग्राहीले सेवा लिनासाथ तपाईँको यति पैसा खर्च भयो, तपाईँको त्यो 1 लाखको उसमा यति बाँकी छ भनेर तत्कालै एसएमएस नोटिफिकेसन पठाउने व्यवस्था गर्नुहोस्। त्यसो भएपछि उहाँहरूलाई पनि जानकारी हुन्छ कि उहाँहरूको नाममा अनधिकृत व्यक्तिहरूले सेवा नलिएका हुन् भन्ने कुरा पनि त्यहाँ हामीले व्यवस्था गर्न लागेका छौँ। अर्को कुरा हामीले के पनि व्यवस्था गर्न लागेका छौँ भने अहिलेसम्म 5 जनाको परिवारलाई त्यो बिमाको उसभित्र आउँछ नि, तर कतिपय ठाउँमा चाहिँ त्यो परिवारको आइडेन्टिटी त त्यहाँ दिएको छैन। त्यस कारण जो पनि मेरै परिवार हो मेरै भन्दै आउँदै सेवा लिँदै गर्दो रहेछ। छर छिमेक आफन्त सबैजनाले त्यो 5 जनाको परिवार भन्दै सेवा लिँदै गरेको अवस्था पनि रहेछ। त्यसकारण अब आगामी दिनहरूमा हामीले चाहिँ बायोमेट्रिक प्रणाली राखेर त्यो जो 5 जना परिवार हो ती सबैको पनि फोटो र बायोमेट्रिक्सहरू राखेर अनि हामीले त्यो अनुसारले सेवा गऱ्यौँ भने हाम्रो चाहिँ यो बिमाको दुरुपयोग रोकिन्छ भनेर त्यो पनि भनेका छौँ। त्यसकारण अब नेपाल सरकारको प्रत्यक्ष निगरानीमा डाक्टर कृष्णको नेतृत्वमा बिमा बोर्डको सहभागिता र उहाँहरूको ओनरसिपमा यस्ता सुधारात्मक कार्यक्रमहरू हामी अगाडि क्रमशः बढाएर अब अर्को भनौँ न, बिमा बोर्ड स्वायत्त निकाय हो, त्यसलाई सक्षम नेतृत्वले लिड गर्नुपर्छ, त्यो हामीलाई थाहा छ। र त्यसलाई लिड गर्न दिँदाखेरि अहिले देखिएका सम्पूर्ण विकृतिहरूलाई चाहिँ हामीले निर्मूल गरेर सफा सुरुवात गरेर हामीले अगाडि छोड्नुपर्छ भनेर हामी त्यो स्पिरिटमा यो बिमा सुधार कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। यति भन्दै मलाई लाग्छ अहिलेसम्म यो बिमामा रहेर जसले काम गरिराख्नु भएको छ बिमा बोर्डका सम्पूर्ण भाइहरू बहिनीहरू, उहाँहरूको पनि मर्का के थियो भने हाम्रो अहिलेसम्म दरबन्दी त स्थायी छैन, हामी कुन मनोबल लिएर काम गर्ने भन्ने कुरा, त्यसको पनि ONM सर्वेको प्रक्रिया अगाडि बढेको छ। तपाईँहरूको निश्चय नै पनि दरबन्दीहरू स्वीकृत हुन्छ। अस्थायी दरबन्दी त अहिले पनि छँदैछ, तर त्यसलाई स्थायी गर्ने प्रकृतिको दरबन्दीलाई पनि हामी काम अगाडि बढाएका छौँ। अर्थ मन्त्रालयको लेभलमा त्यो छ। मैले अर्थमन्त्रीज्यूलाई पनि अनुरोध गरेको छु। त्यसकारण तपाईँहरू पनि राम्रो खुसी मनले राम्रो स्ट्रिन्जेन्टली त्यो क्लेम भेरिफिकेसनहरूलाई मोनिटर गरेर हाम्रो कसैबाट पनि लिक नहुने र जनताले राम्रो गुणस्तरीय सेवा पाउने हिसाबले यहाँहरूले काम गरिदिनु होला, गर्नु पनि भएको छ। त्यसको लागि पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो मिडियाका साथीहरूले सुरुदेखि अहिलेसम्म गत 3 महिनामा मैले गरेका मन्त्रालयबाट भएका केही कमी कमजोरी छन् भने त्यसलाई सकारात्मक रूपमा औँल्याइदिनु भएको छ, जसको आधारमा हामीले सुधार गर्ने मौका पाएका छौँ र धेरै हाम्रा सुधारका कामहरूलाई पनि जनमानसमा पुर्याइदिएर हामीलाई सहयोग गरिदिनु भएको छ। र यही विषयमा अहिले यो बिमाको आइराखेको अप्ठ्याराहरू, त्यो अप्ठ्यारा किन भए र त्यसलाई कसरी हामी चिर्न सक्छौँ, यी कुराहरूलाई पनि समग्र जनताको माझमा पुर्याइदिएर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ यहाँ कसैले यसलाई कहीँ पाइलटिङ गरेको थियो, कसैले कसैको पालामा ऐन बनाएको थियो, कसैको पालामा कार्यान्वयनमा गएको थियो, त्यसैले कसै कसैको यो पेट प्रोग्राम भयो। तर यो एसएसएफ फेरि अर्को ठुलो शक्तिको पेट प्रोग्राम हो, बुझ्नुभएको छ। त्यसकारण त्यो पेट प्रोग्रामले त्यसलाई मात्रै सफल बनाउन खोजेछ र यो बिमाको यस्तो लथालिङ्ग अवस्थामा त्यताको सङ्गठित क्षेत्र फेरि यसमा समाहित हुन चाहँदैन। त्यसले गर्दाखेरि अब भनौँ न एक किसिमले हेरौँ, निजामती कर्मचारीकै कुरा गरौँ, सङ्ख्या ठुलो छ, सबैले त्यसमा कन्ट्रिब्युट गरेको छ। अब यो राम्ररी चलिरहेको छैन भन्ने थाहा पाएको संस्थामा उताको लगानी यता ट्रान्सफर गराउन कोही चाहिरहेको छैन। गर्नु पर्यो के त भन्दाखेरि यसलाई राम्रो पार्नु पर्यो, यसलाई राम्रो पारेपछि बल्ल उताको दिने आँट आउँछ। तर मैले सायद म यही मिडियाको मार्फत तपाईँहरूले सोधेको प्रश्न नै अर्को राखिहाल्छु। हामीले बिचमा के पनि गरेको थियौँ अस्ति भने विभिन्न बिमा प्रदायक कम्पनीहरूलाई, बिमा प्राधिकरणलाई, निर्जीवन के भन्छ यो बिमा पुनर्बिमा कम्पनीहरूलाई सबैलाई बोलाएर पनि बिमा राम्ररी चल्ने, हाम्रो यो बिमा चाहिँ किन यसरी नचल्ने भनेर हेर्दाखेरि हामीले हाम्रो बिमामा धेरै अघि भनेका थुप्रै कमी कमजोरी छन्, जुन कमी कमजोरी बिमा प्रदायक कम्पनीहरूले जरामै उखेलेर फालिसक्दो रहेछ, त्यसलाई संस्थागत हुन दिँदैन रहेछ कमजोरीलाई।
पोजिटिभ आएको छैन, केही केही पोजिटिभ आएको
त्यसकारण एक्चुअली गर्नुपर्ने र अन्य देशको उदाहरण पनि लिँदा त के हो भने हामीले त यो बिमाको मात्रै कुरा गरेछौँ नि, तर हामीसँग 6 अरबको त अर्को विपन्न नागरिकलाई दिने विशेष कार्यक्रमहरू छन्, आमा सुरक्षाका कार्यक्रम छन् र विभिन्न यो अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, 8वटा कडा रोगका उपचारहरू गरेर थुप्रै अन्य सामाजिक सुरक्षाका कार्यक्रमहरू छन्।
मीनाजी हुनुहुन्छ।
यी सबै चाहिँ हामीले यो हाम्रो बिमाबाट जानुपर्ने, किन यो रियल अर्थमा सामाजिक सुरक्षा हो, रियल अर्थमा अति विपन्न लक्षित हो, त्यता जानुपर्ने। तर अरू जो जनरल बिमा छ त्यसलाई त यही बिमा कम्पनीले चाहिँ एउटा मोनिटर, एउटा ओनरको रूपमा हेरिदिएर बिमा कम्पनी मार्फत जुन नेपाल निर्जीवन बिमा छ नेपालको सरकारको, त्यो सरकारी कम्पनी मार्फत अगाडि बढाइदियो भने अनि उनीहरूले सबै त्यसको रिस्कको एब्जर्प्सन गर्न सक्ने रहेछन्। र भोलि कथम कदाचित कुनै ठुलो कोभिड जस्तो महामारी आइपर्यो, केही आइपर्यो, जुन त्यो अहिले हाम्रो भएको के हो भने हामीसँग कोषै छैन, पैसै छैन, तर हामी बिमा खरिद गर्न 24 अरब पुग्ने बिमा खरिद गर्दैछौँ, त्यो त भएन नि त। भने त्यहाँ कोष पनि राखेर खर्च गरिन्छ, अनि इनकेस त्यो कोषले पुगेन भने के गर्ने त भन्दा पुनर्बिमा कम्पनीले तिर्दिँदो रहेछ, किन उनीहरूले आफ्नो बिमा पनि अन्यत्र गरे हुन्छ नि त, अनि पैसा नपुग्यो भने त उनीहरूले दिने रहेछ नि। आज हाम्रो पुनर्बिमा हुँदो हो र हामीले चाहिँ राम्रोसँग खर्च गरेका थियौँ, केही आकस्मिकता आइपर्यो भने भए पुनर्बिमाले त दिने रहेछ त पैसा भने हामीले नजानेको। त्यसकारण यो मैले भन्दाखेरि राजनीतिक दलहरूलाई कतिको कुरा बुझ्छन् या बुझाउन सक्छु मलाई थाहा भएन, तर एक्चुअली गर्नुपर्ने तपाईँले भन्नुभएको जस्तै हो र हामीले त्यो लिखितै रूपमा अहिले अर्थ मन्त्रालयमा पठाएका छौँ रायको लागि र हामी मन्त्री परिषदमा त्यसको विषयमा प्रस्ताव पनि लैजान्छौँ र हामी चाहिँ यसलाई एकद्वारबाट लैजाउँ भनेर हाम्रो प्रयास छ, गर्नुपर्छ।
मन्त्रीजी, जस्तो अब हामीले बिमाको यो औषधिको गुणस्तरको कुरा गरिरहँदाखेरि चाहिँ यो नेपाल औषधि लिमिटेडले चाहिँ म औषधि दिन्थेँ त मसँग स्वास्थ्य मन्त्रालयले केही कुरै गर्दैन भन्ने खालको पनि गुनासो गर्छन् होइन। हामी दिन सक्थ्यौँ त्यो भने हामी पनि चल्थ्यौँ, बिमाको पनि सस्तोमा औषधि गुणस्तरीय औषधि पाउँथ्यो भनेर भनिरहेछन्, त्यो पनि केही भएको छैन। जस्तो अनि अहिले मन्त्रीज्यूले भनेको जस्तै जस्तो यो कुराहरू स्वास्थ्य बिमा कसरी सुधार गर्ने भन्ने चिजहरू त पहिला पहिला पनि आएको छ। जस्तो अब यो हालचालै जस्तो मन्त्रालयमै शम्भु आचार्यको नेतृत्वमा पनि एउटा समिति गठन गरेको थियो, त्यसले पनि एउटा नतिजा दियो, त्यो पनि लागू भएन होइन मन्त्रीज्यू, त्यो पनि अब के भइरहेछ प्रगति। अनि जस्तो बिमाको अब हामीले बिमा बोर्डकै कुरा गऱ्यो भने अहिले त अब जोक सपाट अब डर के छ भने भोलि कृष्ण सरले पनि राजीनामा म दिएँ भनेर हामीलाई बोलाउने बेर छैन क्या। किनभने यो बिमा चाहिँ कस्तो देखियो भने बिमा बोर्डमा जो जान्छ उसले चाहिँ गर्न नसकेर चाहँदा चाहँदै पनि भोलि त्यो राजीनामा दिनुपर्ने अथवा यो सरकारसँग चाहिँ सहयोग गरेन भनेर टसल देखिन्छ। यसलाई सुधार्नको लागि चाहिँ जस्तो यो कुराहरू चाहिँ हुन्छ, प्रयासहरू चाहिँ जस्तो अब हामीले अस्ति नै भन्यौँ नि जुन समिति गठनको त्यो कहाँ गयो होइन मन्त्रीज्यू। अनि हामी चाहिँ किन चाहिँ यसलाई चाहिँ अझै पनि हामीले त्यो लागू गर्न सकेको छैनौँ? समस्या चाहिँ जस्तो अस्ति बिमा बोर्डले पनि जुन प्रेसमिट गरेर यो समस्या यस्तो यस्तो छ भनेर भनिरहँदाखेरि चाहिँ समस्या सम्बोधन गर्नको लागि चाहिँ यहाँ यहाँ समस्या हो, यो यो सम्बोधन गर्न भनेर जुन मन्त्रीज्यूलाई योजना छ भनेर भनिरहँदाखेरि चाहिँ हामी त्यसलाई प्रम्प्टली चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ कहाँ चाहिँ एउटा ब्यारियर छ मन्त्रीज्यू?
उहाँहरूले अघि जुन तपाईँले भन्नुभयो नि विभिन्न रिपोर्टहरू, प्रतिवेदनहरू, ती कुराहरू चाहिँ राम्रा छन्, तर ती थियोरिटिकल लेभलमा भए, सैद्धान्तिक कुराहरू भए। जस्तो कि पर्चेजर र सर्भिस प्रोभाइडर छुट्टिनुपर्छ, त्यसैले पर्चेजर अलग्गै राखेको, सर्भिस प्रोभाइडर सरकार अथवा सरकार अन्तर्गतका निकाय भन्ने थियोरिटिकली it's correct. तर पर्चेजरसँग सुक्को पैसा छैन, अनि कसरी सेवा खरिद गर्ने त? अल्टिमेटली त दिनु पर्यो सरकारले। सरकार आर्थिक नियममा बाँधिएको छ, त्यहाँभित्र बस्ने मान्छेले त्यो आर्थिक नियममा आफूसँग भएको इन्भेलपभरि, जस्तो कि 11 अरब बजेट दिएको थियो तपाईँलाई, अनि त्यो 11 अरबको परिधिभित्र रहेर मैले कहाँ कहाँ सुधार गर्न सक्छु, कहाँ कहाँ बढी गएको रहेछ, कसरी यसलाई खर्च नियन्त्रण गर्न सक्छु, त्यो हेरेर त्यसभित्र खर्च गरिदिनु भयो भए यो समस्या आउँदैन थियो। उहाँहरूले के भन्नुभयो भने कमी कमजोरी देख्दा देख्दै, मैले भने नि हामी 5-6 चोटि त यहाँ मिटिङ गरेको, यस्ता कमी कमजोरी छन्, यो हटाउनुहोस् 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 भनेको, त ती कमी कमजोरीतर्फ ध्यान गएन। उहाँले तिनवटा समस्या समाधान दिनुभयो। एउटा, सरकारले बढी पैसा त दिनै पर्यो नि, किनभने स्वास्थ्यमा इन्भेस्टमेन्ट हो, यो खर्च होइन। Theoretically correct, practically is it possible? No. किनभने सरकारको आर्थिक नियमले पनि मिल्दैन, सरकारको क्यापासिटीले पनि मिल्दैन नि। भनेपछि दोस्रो भन्नुभयो प्रिमियम बढाउनु पर्यो। अब त्यो गरिब जनताको लागि नै लक्षित कार्यक्रम हो यो, फेरि उनीहरूलाई कसरी प्रिमियम बढाउ भन्ने त्यो पनि मिलेन। अनि त्यो तेस्रो उहाँले के भन्नुभएको थियो, तिनवटा दिनुभएको थियो सुझाव, प्रिमियम अब कि बिमा बन्द गर होइन भनेपछि त त्यहाँभित्र ए कमी कमजोरी रहेछन् म सुधार गर्छु, अथवा ऐन नियम कानुनले यस्ता यस्ता भनेका छन्, ल न मन्त्रीज्यूहरू अथवा कर्मचारी सचिवज्यूहरू ऐनले फलानु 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 भनेको छ जस्तो उहाँले देखाउनु भयो, ती सबैद्वारा मलाई रकम जोहो गरौँ, मेरो यो वर्षको बजेट यति छ, यति बजेटभित्र म यस्तो खर्च गर्न चाहन्छु, त्यस्ता मागहरू त आउनु पर्यो नि, कि भने मान्नु पर्यो। हामीले बारम्बार भनेछौँ, नभए आफूले लेखेर पठाउनु पर्यो, हामी सम्बोधन गर्न बाध्यकारी हुन्छ। दुवै नगरेपछि त अनि गर्नु के त? त्यसैले अहिले चाहिँ अब भविष्यमा राम्रै होस् भनेर सबैको प्रयास हो, उहाँहरूको प्रयास पनि राम्रो थियो, नभएको होइन, किन नियतमा खराबी गई छैन। तर मैले भने नि यो थियोरिटिकल बढी भयो, प्र्याक्टिकल इम्प्लिमेन्टेबल भएन। त्यसकारण मैले कसैलाई दोष दिन चाहिनँ, तर डाक्टर कृष्णले पनि सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, किनभने अल्टिमेटली त पैसा चाहियो, जनताको अपेक्षा चुलिएको छ, त्यो चुलिएको अपेक्षालाई ब्यालेन्स गर्न सक्नु पर्यो। तर के हो भने जुन मैले सुधारका कुराहरू गरेँ नि, औषधिको मूल्य, सेवा आजैबाट अस्ति उहाँ गएदेखि नै यो म्यान्डेट लिएर जानुभएको छ, सम्पूर्ण सेवाको मूल्य हेर्नु पर्यो, किनभने एउटै उपचार विभिन्न लेभलमा उहाँले थरी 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 दिनुभएको छ।
हाम्रो सरकारी सेक्टरमा जुन मूल्य छ त्योभन्दा डबल जस्तो बढी मूल्य निजीलाई अलाउ गरेको छ। त्यो किन गर्नु पर्यो? निजीले कुनै पनि बिमा कार्यक्रम भल्युमको आधारमा प्रफिट लिने हो र प्रफिट पनि मिनिमल लिने हो नि स्वास्थ्यमा त। तर उहाँहरूलाई त केस धेरै आउँछ नि त, केस धेरै आएपछि त कम मार्जिनमा पनि धेरै केस हेरेपछि त प्रफिट भइहाल्छ नि। त्यो हो नि त प्रिन्सिपल, त्यो गरेको छैन कि। त्यसकारण त्यो सबै चिजको रेट पुनर् रिभ्यू गर्नुपर्छ। त्यो बढाउने होइन घटाउने हो, सबैको रेट स्ल्यास गर्ने हो। र म यो कुर्सीमा छौन्जेल अरू 2-2.5 महिना कति हुन्छ म त्यो स्ल्यास गराएर सेट पारेर छोडेर जाने हो र डाक्टर साहब त्यही डाइरेक्सनमा लाग्नु भएको छ। त्यस कारण एउटा त रेट रिभ्यू, अर्को क्लेम्स भेरिफिकेसनका कुरा, कति अनावश्यक टेस्टहरू गरेर चाहिँ गर्नु पाइएन नि, गर्नेले पनि गर्नु पाइएन, माग्नेले पनि गर्नु पाइएन। अब हामीले स्थानीय पालिकाहरू, स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तपाईँहरू जिम्मेवार है, तपाईँहरूले नै पैसा दिनुपर्छ भनेपछि त उहाँहरूले पनि गएर हेर्नुहुन्छ नि आफ्ना संस्थामा, ए कहाँनिर बढ्ता माग आइरहेछ। मैले त हरेकले दिएको प्रतिशतै क्यालकुलेट गरेर तपाईँको स्थानीय सरकारमा यति प्रतिशत खर्च भएको रहेछ भनेर दिएको छ भनेपछि त्यति प्रतिशतको सेवाभन्दा बढी मेरो लागि अफोर्डेबल हो कि होइन, अर्को वर्षदेखि तपाईँहरूको लागि पनि बिमामा पैसा राख्नुहोस् है भनेको छ, अन्त उहाँहरूले हेर्नु पर्यो नि। भनेपछि अनि बिरामीलाई पनि एसएमएसदेखि लिएर विभिन्न सुधार गरिदिनुहोस् भने, तर त्यति भन्दा भन्दै पनि मलाई थाहा छ कि यो बिमा बोर्डले एक्लैले यत्रो राष्ट्रव्यापी कार्यक्रम अहिले झन् झन्डै 30% मात्रैले त्यसमा इनरोल भएको छ, भोलि प्रतिशत बढ्यो भने त यो व्यापक ठुलो हुन्छ, यो क्षमता छैन, यो गर्न सकिँदैन। त्यसका लागि हामीले राजनीतिक रूपमा राजनीतिक नेताहरूलाई भन्नुपर्छ कि यसलाई चाहिँ अल्टिमेटली बिमा बोर्ड जुन छ त्यो बिमा बोर्डले ओनरसिप लिने, मोनिटरिङ सुपरभिजन सबै गर्ने, यो विपन्नको जुन हाम्रो कार्यक्रम छ आमा सुरक्षा लगायतका त्यो आफूले मेन्टेन गर्ने, म्यानेज गर्ने, किनभने त्यो रियल अर्थमा सामाजिक सुरक्षाको कार्यक्रम हो। बाँकी चाहिँ बिमा हो, यसलाई दुई लेभलमा बाँड्नुपर्छ र बिमाको कार्यक्रम बिमालाई नै दिनुपर्छ, किनभने उनीहरूको एक्सपर्टिज छ त्यसमा, हाम्रो एक्सपर्टिज छैन। त्यसकारण दूरगामी रूपमा चाहिँ त्यो गर्नुपर्छ, त्यो हामी गराउँछौँ, एटलिस्ट सुझाव दिन्छौँ, अब हेर्दै जाउँ के हुन्छ। हस्, thank you. तपाईँको एकदमै राम्रो प्रश्न सबै दुईजना पत्रकार मित्रहरूको, thank you. Thank you. यो पनि महत्त्वपूर्ण प्रश्न हो। मानसिक स्वास्थ्यको सन्दर्भमा हामीले अघि मैले भनेको थिएँ कि विभिन्न हाम्रो सङ्घीय अस्पतालहरूबाट परामर्श सेवा लगायतका सेवाहरू विस्तार भइराखेका छन्, क्रमशः त्यसलाई सुदृढीकरण गर्दैछ होइन। अभियान भनेपछि प्राय यो सर्ट टर्म नै हुन्छ, 3 महिनाको, म्याडमले 3 महिनाको बनाउनु भएको छ, पर्यो भने त्यसलाई थप गर्न सकिन्छ, तर अभियान त सर्ट टर्मलाई अभियानको रूपमा लैजाने हो नि त्यो। तर तपाईँको सुझाव वेल टेकन। अर्को हामीले अदालतले पनि हामीलाई के भनेको थियो भने एउटा महाशाखा नै बनाइदेऊ भनेको थियो। त्यसको लागि पनि हामीले एकजना दरबन्दी सिर्जनाको लागि ओएनएम गरेर पठाएका छौँ, त्यो पनि स्वीकृत भएर आउँछ होला। हाम्रो महाशाखा अझ अलि सशक्त हुन्छ, त्यसले झन् राम्रोसँग हेर्छ र अरू मेन्टल हस्पिटलहरूको पनि हामीले त्यसलाई अझ मानसिक स्वास्थ्य केन्द्रको रूपमा विकास गरौँ, अझ त्यसलाई राम्रो पारौँ भन्ने खालका रिक्वेस्टहरू आइरहेका छन्, त्यसतर्फ पनि हामी ध्यान दिन्छौँ। समग्रमा मानसिक स्वास्थ्यका सेवाहरूलाई अझ जनसमक्ष पुर्याउने र स्टिग्मा जुन छ त्यो चाहिँ अभियान मार्फत हटाउने हाम्रो प्रयास हो, त्यो निरन्तर चालु रहन्छ। Thank you.
अर्को त्यो जुन शल्यक्रियाको लागि डेट पछि
त्यो चाहिँ के हो भने यहाँ पनि तपाईँहरूले जनतालाई बुझाइदिनुहोस् ल। जनताले पनि के बुझ्नुपर्छ भने कुनै पनि इमर्जेन्सी विषय जुन तत्कालै गर्नुपर्ने अथवा क्यान्सर खालको जुन समयमा उपचार नभयो भने रोग बढ्न सक्ने त्यस्तो खालको अहिले पनि समयमै भएको छ, समयमै हुन्छ, भइरहेछ। प्राथमिकता गरेर रात रातभरि पनि अपरेसन गरेर डाक्टर साहबहरूले गर्नुभएको छ। कस्तो खालकोलाई लेट हुन्छ भने जस्तो हामीले अल्ट्रासाउन्ड गऱ्यौँ, उदाहरणको लागि भन्दैछु, पित्तको थैलीमा पत्थरी देखियो होइन, बिरामीलाई त ओहो मेरो पित्तको थैलीमा पत्थरी रहेछ, यसलाई त तत्कालै निकाल्नुपर्छ, सर्जरी गर्नुपर्छ भनेर चाहिँ डाक्टरले निकाल्नु पर्यो भन्ने हुन्छ नि। तर डाक्टरी एङ्गलबाट हेर्दाखेरि त्यो 6 महिनापछि गरे पनि 1 वर्षपछि गरे पनि हुन्छ, गर्न त्यस्तो तत्काल आवश्यक पर्दैन, किन त्यसले गर्दा मान्छेलाई तत्काल केही हुने पनि होइन, त्यो इमर्जेन्सी अवस्था पनि होइन र त्यसबाट रोग बढ्दै जाने भन्ने पनि हुँदैन। त्यसकारण त्यस्ता खालका, त्यो एउटा उदाहरण दिएँ मैले, त्यस्ता अनेक छन्।
अब त्यसमा के छ भने हामीले सेवा दिनलाई त गुणस्तरीय सेवा पनि हो नि। गुणस्तरीय सेवा दिनलाई त डाक्टरहरू त भाग्यवश अहिले हामीसँग हुनुहुन्छ, हामीले छात्रवृत्तिमा पनि पढाएका छौँ, खटाइ पठाएका छौँ, विज्ञहरू पनि हुनुहुन्छ। तर हाम्रो जुन भौतिक संरचना छ नि, त्यसमा अपरेसन थिएटरको नम्बरहरू, त्यसले दिन सक्ने सेवाहरू र यो चाहिँ टिमवर्क हो नि, नर्स लगायत विभिन्न प्राविधिकहरू चाहिन्छ, त्यो 24 घन्टा ड्युटीमा राख्नु पर्यो, त्यो सबै गर्न सकिँदैन। कुनै पनि इभन विकसित देशमा, बेलायत जस्तो विकसित देशमा पनि 6 महिना, वर्ष दिन 6 महिना, मेरो एउटा आफन्तै पर्ने मान्छे छन्, उनी प्रोस्टेट ग्ल्यान्ड सुन्निएको, खास गरी वृद्ध यो सिनियर सिटिजन पुरुषहरूलाई हुने हो नि, उनी क्याथेटर हालेर हिँडेको वर्ष दिन भइसक्यो, डेटै पाएको छैन एनएचएसमा बेलायतमा। तर त्यो के हो भने त्यहाँ टेस्ट गर्दा म्यालिग्नेन्सीहरू हो कि भनेर त्यो पिएसए सिएसए भन्ने ब्लड टेस्टहरू हुन्छ, त्योबाट हेर्दाखेरि म्यालिग्नेन्सी जस्तो छैन, benign condition can wait. अब त्यो वेट गरेर मतलब के हो भने गुणस्तर जब तिम्रो पालो आउँछ थोरै केस राखेर सफासुग्घर ध्यान दिएर राम्ररी गर्छु, पर्ख है भनेको हो। त्यो हुलमुलमा ल्याएर भिडभाड गरेर अपरेसन गरेर पठाइदिएर अपरेसनको पनि त कम्प्लिकेसन हुन्छ नि त। त्यसकारण त्यो जनताले बुझ्न एकदमै आवश्यक छ। इमर्जेन्सी र क्यान्सर उपचार रोकिँदैन, अरूलाई ढिला भए पनि हुनेलाई ढिलाइ गर्ने हो। अब त्यसपछि भएन भनेर प्राइभेटमा जानुहुन्छ, त्यो उहाँहरूको खुसीको कुरा भयो कि नबुझेर आत्तिएर गएको कुरा भयो। मैले यही माध्यमद्वारा भन्छु, नआत्तिनुहोस्, त्यो रोक्न मिल्नेलाई नै पछिको डेट दिया हो, त्यसमा निजीमा नजानुहोस्, जानु पर्दैन, तपाईँको पालो आएपछि गर्छ, त्यो त्यही हो। हस्, thank you.